दर्शकवृन्द नमस्कार। धर्मदर्शन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गाप्रसाद भण्डारी। आजको यस कार्यक्रममा सिंह राशि भएका व्यक्तिहरूको भदौ महिना कसरी बित्नेछ भनेर हामीले राशिफल लिएर आएका छौँ। आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले अथवा स्वास्थ्यको दृष्टिकोणले भदौ महिना सिंह राशि भएका व्यक्तिहरूको कसरी बित्नेछ भनेर हामीले राशिफल लिएर आएका छौँ। हामी सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छौँ। सिंह राशि हुनका लागि राशिमा सूर्य भाद्र 14 भाद्र 16 गतेसम्म प्रथम भावमा र भाद्र 16 गते पछाडि धन भावमा बुध, भाद्र 14 गतेसम्म लाभ भावमा र भाद्र 14 गते पछाडि खर्च भावमा शुक्र, बृहस्पति, शनि र केतु विद्या या सन्तान भावमा, मङ्गल कष्ट भावमा र राहु लाभ भावमा गोचर गरिरहेका छन्। यसरी सबै ग्रहहरूको अध्ययन गर्दाखेरि चाहिँ यो महिना खर्च अभावले हातमा आइसकेको काम रोकिनेछ भने व्यापार व्यवसायमा मन्दी आउनाले खल्ती रितिनेछ। आफन्त तथा अग्रजको सहयोग रहने छैन भने सानो सानो विषयमा मनमुटाव सिर्जना हुनेछ। कामहरू समयमा सम्पादन नहुने हुनाले अथवा गल्ती गर्नाले दण्ड वा जरिवाना तिर्नुपर्ने हुनसक्छ, ध्यान दिनुहोला। स्वास्थ्यमा विशेष गरी उच्च रक्तचाप, टाउको दुखाइ, छाती सम्बन्धी समस्या अथवा मौसमी रोगले सताउने योग रहेको छ। पेट सम्बन्धी समस्या आउन सक्छ, ख्याल गर्नुहोला। आम्दानी र खर्चको अनुपात मिलाउन नसक्दा दैनिकी प्रभावित हुनेछ। तर पनि अन्य ग्रहको अनुकूल प्रभावले परराष्ट्र कूटनीतिको क्षेत्रमा काम गर्नेहरूको लागि समयले साथ दिनेछ। विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा काम पाउने गतिलो सम्भावना रहेको छ। धार्मिक तथा शैक्षिक यात्रा गतिलो योग रहेको छ भने विदेशमा बसेर काम गर्नेहरूको लागि समयले साथ दिनेछ। माया प्रेममा मनमुटाव भए पनि एकअर्कालाई बुझेर सम्बन्धलाई सुधार गर्दै लैजान सकिनेछ। र यो महिना विशेष गरेर प्रशासनिक क्षेत्रमा काम गर्नेहरूको लागि सेना, प्रहरी, गुप्तचर, सुरक्षा निकाय, व्यवस्थापन, मेडिकल, राजनीति, प्यारामेडिकल क्षेत्र, रिसर्च, अध्यात्म, ज्योतिष जस्ता क्षेत्रमा काम गर्नेहरूको लागि यो महिना विशेष शुभ रहनेछ तपाईँ सिंह राशि हुनेहरूको लागि। दर्शकवृन्द, हामीले यो महिना सिंह राशि भएका व्यक्तिहरूको लागि अथवा भदौ महिना सिंह राशि भएका व्यक्तिहरूको लागि कसरी बित्नेछ भनेर राशिफल प्रस्तुत गरिसक्यौँ। यो कार्यक्रम कस्तो लाग्छ तर कमेन्ट बक्समा हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सामाजिक सञ्जालमा सेयर गर्नुहोला भन्दै हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला भन्दै यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। नमस्कार।